कोरोना संक्रमणको जोखिम उच्च हुँदा गएसँगै काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लामा निषेधाज्ञा लगाइएको छ। कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि के कस्ता कामहरू भइरहेका छन्, उपचार व्यवस्था कस्तो भइरहेको छ भन्ने बारेमा हामी जानकारी गराउनेछौँ। हामी विभिन्न स्थानीय तहका प्रतिनिधिहरूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क गरेर उक्त स्थानीय तहमा कोरोना रोकथाम तथा नियन्त्रणका लागि के कस्ता प्रयासहरू भइरहेका छन् भन्ने बारेमा जानकारी गराउनेछौँ। र यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ सुनकोसी गाउँपालिकाका अध्यक्ष रुद्रप्रसाद अधिकारी। रुद्रजी, स्वागत छ यहाँलाई ग्लोबल टेलिभिजनमा।
धन्यवाद हजुर।
यो समग्र अहिले ओखलढुङ्गा जिल्लामा चाहिँ कस्तो छ कोरोना रोकथाम तथा नियन्त्रणको स्थिति?
ओखलढुङ्गा जिल्लामा अहिले मुलुकभरिको स्थिति जस्तै ओखलढुङ्गा पनि अत्यन्त उच्च जोखिममा छ। यहाँ दिनानुदिन चाहिँ सङ्क्रमितको सङ्ख्या वृद्धि भइराखेको अवस्था छ।
हजुर,
राष्ट्रिय तथ्याङ्क भन्दा पनि ओखलढुङ्गाको अहिलेको सङ्क्रमितको सङ्ख्या हेर्दाखेरि प्रतिशतमा हेर्दाखेरि अलिक बढी जोखिम नै ओखलढुङ्गा जिल्ला अहिले देखिन्छ।
जस्तो अब त्यहाँ जो सुनकोसी गाउँपालिकामा चाहिँ तपाईँहरूले कसरी गरिरहनु भएको छ त्यहाँको नियन्त्रण तथा रोकथाम चाहिँ?
सुनकोसी गाउँपालिकाले हामीले विगत वर्षदेखि नै यो कोरोना रोकथाम र नियन्त्रण यसको पूर्व सतर्कता तयारीका कामहरू त गरिराखेका थियौँ।
हजुर
यो वर्ष पनि हामीले चाहिँ यहाँको नागरिकहरूलाई सतर्क रहने, सचेत रहने, सुरक्षा मापदण्ड अपनाउने, जनस्वास्थ्यका मापदण्डहरू अपनाउने विषयमा सचेतीकरण गर्ने कार्यक्रमहरू हामीले वार्ड टोल तहमा सञ्चालन गरिराखेका छौँ। र अहिले हामीले अरू स्थानीय तहले धेरै चाहिँ गाउँपालिकाहरूले गर्न नसकिराखेको, हामीले पनि गर्न नसकेको, हामी 10 बेडको आइसोलेसन सहितको अक्सिजन सहितको बेडहरू तयार गर्दैछौँ र यहीँ उपचार गराउने प्रबन्ध मिलाउँदैछ सुनकोसी गाउँपालिकाले निकट भविष्यमै।
हजुर हजुर
र अहिले हामीले आजको दिनसम्म 104 जनाको PCR परीक्षण गराएका छौँ। त्यसमा अहिले हामी रिपोर्ट भर्खरै मात्रै रिपोर्टहरू आइराखेको छ पहिलो चरणको।
हजुर
त्यो रिपोर्ट आउँदाखेरि केही मान्छेहरू चाहिँ कोभिड पोजिटिभ भएको भन्ने हामीलाई जानकारी अनौपचारिक रूपमा प्राप्त भएको छ। औपचारिक रूपमा हामीलाई स्वास्थ्य कार्यालयले जानकारी गराइसकेको परिस्थिति त छैन। तर यहाँको स्थिति अहिले चाहिँ लक्षणहरू देख्दाखेरि मान्छेमा रुगाखोकी, ज्वरो त्यो खालको बिरामीहरू धेरै प्रशस्त मेरो गाउँपालिकामा पनि देखिएको छ।
हजुर
अहिलेको भर्खरकै परिस्थिति अनुसार पनि हामी उच्च जोखिम क्षेत्रमा छौँ अहिले कोभिडको हिसाबले।
हजुर। त्यहाँबाट तपाईँहरूले PCR परीक्षणको लागि स्वाब सङ्कलन गरिसकेपछि कति दिनमा चाहिँ त्यसको नतिजा आउँछ अथवा PCR परीक्षणको नतिजाको लागि तपाईँहरू कहाँसम्म पुग्नुपर्छ?
हामीलाई यस्तो छ, यो चाहिँ अहिले सङ्घीय सरकार, स्वास्थ्य मन्त्रालय विभाग लगायतको चाहिँ निकायहरूले जुन यो दुर्गम पहाडी जिल्ला र स्थानीय तह, त्यसमा रहेका स्थानीय तह छन्, यसलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याएन भने कोभिड नियन्त्रण गर्न सक्ने सम्भावना अत्यन्त न्यून छ। यो भयावह स्थिति सिर्जना हुँदैछ।
हजुर हजुर
हामीलाई चाहिँ यहाँबाट स्थानीय तहले आफ्नो स्रोत साधन प्रयोग गरेर प्राविधिक ल्याएर अनि भिटिएम किट्स व्यवस्था गरेर बल्ल बल्ल परीक्षण गर्नको लागि टेकु अस्पताल पुर्याउनुपर्छ। टेकुको ल्याबबाट हामीलाई 3 दिनमा बल्ल रिपोर्ट प्राप्त हुन्छ। त्यसपछि हामीले कोभिडको सङ्क्रमित हो कि होइन भन्ने छुट्याउने बेलासम्म यहाँ त्यो मान्छेले चाहिँ धेरै अरू मान्छेलाई कोभिड सारिसकेको परिस्थिति हुन्छ। त्यसैले चाहिँ अब यो सङ्घीय सरकारले नसोचेको अहिले हामीलाई चाहिँ प्राप्त, हामीलाई चाहिए जति भिटिएम किट्स पनि दिन सकेको छैन, हामीले बजारमा खरिद गर्न पाउने व्यवस्था पनि छैन।
हजुर।
त्यही भएर चाहिँ स्थानीय तहहरू अहिले यो दुर्गम क्षेत्रको स्थानीय तहहरू उच्च जोखिममा त सरकारले बेलैमा ध्यान पुर्याएन भने यो अत्यन्तै भुसको आगो जस्तै ग्रामीण क्षेत्रमा फैलिने सम्भावना धेरै छ।
जस्तो अब तपाईँले भनेअनुसार त 3 दिनपछि बल्ल नतिजा थाहा हुन्छ भनेपछि त 3 दिनसम्म त त्यो जुन व्यक्ति सङ्क्रमित हो उसले अन्यत्र धेरै ठाउँमा सार्न सक्ने सम्भावना पनि रह्यो नि त।
हो, त्यो सम्भावना छ। हामीले हुन त हामीले स्थानीय तहले के गरेका छौँ भने जस्तो हामीले चाहिँ PCR परीक्षण गराउँछौँ, उहाँको नतिजा नआउन्जेलसम्म होम क्वारेन्टाइनमा बस्ने गरी व्यवस्था मिलाएका छौँ। उहाँहरूलाई अन्यत्र नजान अनुरोध त गरेका छौँ, तर जहिलेसम्म उसको परिणाम आउँदैन त्यति बेरसम्म ऊ म सुरक्षित छु भन्ने हिसाबले पनि उसले आफ्ना दिनचर्याहरू गरिरहेको परिस्थिति हुन्छ।
हजुर
त्यसले गर्दा पनि जोखिम बढ्ने हुँदाखेरि तुरुन्तै हामीले माग गरेको कम्तीमा नेपाल सरकारले चाहँदाखेरि एउटा जिल्लामा एउटा चाहिँ प्रयोगशाला हुनुपर्छ। त्यो PCR परीक्षणको एउटा प्रयोगशाला त्यो एउटा जिल्लामा सरकारले चाहँदाखेरि हुन नसक्ने कुरा छैन। प्रत्येक जिल्लामा चाहिँ प्रयोगशाला भयो भनेदेखि त्यही दिन रिपोर्ट आउने र त्यसको आधारमा हामीले चाहिँ सङ्क्रमितहरूलाई आइसोलेट गर्न सक्ने खालको परिस्थिति बन्छ। यो तत्काल नियन्त्रणको लागि चाहिँ सरकारले अन्य कुराहरूमा भन्दा पनि खोपलाई प्राथमिकता दिने र ल्याबहरूलाई प्रत्येक जिल्लामा चाहिँ विस्तार गर्ने नीति अवलम्बन गर्यो भने मात्रै यसलाई नियन्त्रण चाँडै गर्न सकिन्छ जस्तो लाग्छ।
त्यो PCR को स्वाब सङ्कलन पनि स्थानीय तहको सक्रियतामा भइरहेको छ अथवा नागरिकहरू आफै हामी?
स्थानीय तहको सक्रियता होइन, स्थानीय तहको सक्रियता मात्रै होइन, स्थानीय तहको भइरहेको छ यो कुरा। सरकारले के बुझिरहेको छ भने सङ्घीय सरकार, स्वास्थ्य मन्त्रालय, हामीले चाहिँ PCR सङ्कलन गरेका छौँ, हामीले सङ्कलन गरेर चाहिँ यहाँ सबै कामहरू हाम्रो खर्चमा गरेका छौँ भनेर अहिले सङ्घीय सरकार भनेको छ, स्वास्थ्य मन्त्रालयले भनेको छ।
हजुर हजुर हजुर
तर उहाँले दिने भिटिएम किटले मात्रै हुँदैन। भिटिएम किटले मात्रै अब चाहिँ स्वाब सङ्कलन हुने र हामीले PCR परीक्षण गराउने त्यसको रिजल्ट ल्याउने खालको परिस्थिति छैन।
हजुर।
हामीले भिटिएम किट प्राप्त गर्दा हामीले यहाँ जिल्ला अस्पताल छ हाम्रो रुम्जेटारमा, रुम्जेटारबाट प्राविधिक ल्याउनुपर्छ हाम्रो स्थानीय तहमा। त्यो प्राविधिकलाई हामीले रुम्जेटार अस्पताल पुर्याउनुपर्छ, त्यो प्राविधिकलाई काठमाडौँ पुर्याउनुपर्छ, काठमाडौँमा हामीले स्वाब सङ्कलन गरेर टेकुमा पुर्याउनुपर्छ, हामीले सवारी साधन प्रयोग गरेर हामीले यहाँ ल्याउनुपर्छ, त्यसपछि मात्रै रिजल्ट प्राप्त हुन्छ। यसको धेरै चाहिँ झन्झटिलो कुराहरू छ। हाम्रो एउटा मात्रै रहेको जिल्ला अस्पताल, त्यहाँको जनशक्तिले पनि भ्याउन सक्ने स्थिति छैन। अहिले एउटा भिटिएम किट मात्रै प्राप्त गर्नु महत्त्वपूर्ण कुरा होइन, त्यसलाई व्यवस्थापन गर्ने, त्यो परीक्षण गरेर त्यसको ल्याबसम्म पुर्याउने र त्यसको परिणाम प्राप्त गर्ने कुरा अत्यन्तै झन्झटिलो छ।
भनेपछि पछिल्ला केही समयहरूमा हेर्दाखेरि एक त सङ्क्रमण पनि फैलिरहेको छ र त्यसलाई उपचार विधि जुन परीक्षण नै हो मेन, अहिले भन्नुपर्दा त मुख्य त परीक्षण नै हो, तर परीक्षणमै यति झन्झट भइसकेपछि त कोरोनाको अवस्था त निकै नै जटिल रहेछ त त्यहाँ त।
एकदम भयावह। हामीले माग गरे अनुसार यहाँको नागरिकहरू जति चाहिँ लक्षणहरू देखिएको, रुगाखोकी ज्वरोहरू देखिएको छ, त सबैलाई हामीले कन्ट्याक्ट ट्रेसिङको आधारमा परीक्षणको दायरालाई फराकिलो बनाउने हो भने यो प्रतिशत बढ्दै जान्छ। यो प्रतिशत बढ्दै अझ जोखिम बढ्दै जाने परिस्थिति छ। त्यही भएर जति सक्दो चाँडो हामी परीक्षण गर्ने र नागरिकहरूलाई सचेत गराउने, उनीहरूलाई अरू कुरा भन्दा पनि सरकारले अब खोप र प्रयोगशालामा ध्यान दिनुपर्ने देखिन्छ। अब अहिले चाहिँ सेनिटाइजर बाँडेर चाहिँ यो नियन्त्रण हुनेवाला छैन। तपाईँ 2-4 लिटर 10-20 लिटर सेनिटाइजर दिएर केही हुनेवाला छैन अहिलेको परिस्थिति।
हजुर
अहिलेको मुख्य प्राथमिकता हामीले प्रयोगशाला व्यवस्थापन गर्ने, जनशक्तिलाई प्रमोट गर्नु पर्यो। स्वास्थ्यमा काम गर्ने मान्छेहरूको पनि मनोबल उच्च हुनु पर्यो। सरकारले 5 रुपियाँ हामीलाई अनुदान स्थानीय तहलाई दिएको छैन, कहाँ खर्च भयो हामीले क्वेसन गर्ने ठाउँ पनि अहिले छैन।
हजुर।
अनि हामी स्वास्थ्य कर्मीलाई 24 घन्टा काम लागेका छौँ, उहाँहरूलाई इन्सेन्टिभ प्रोत्साहन गर्ने परिस्थिति स्थानीय तहसँग स्रोत साधन छैन। सरकारले हिम्मतका साथ स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहन गर्ने काम, उहाँहरूको ग्यारेन्टी जीवन सुरक्षाको काम सरकारले गर्नुपर्ने हो, तर त्यो गरेको परिस्थिति छैन।
जस्तो अब तपाईँहरूको स्थानीय तहमा भर्खरै मात्र परीक्षणका चरणहरू सुरु भएका छन् अथवा भनौँ नयाँ नयाँ लक्षणहरूका साथ अहिले जस्तो पनि सङ्क्रमितहरू भेटिरहेका छन्, अब यो क्रम बढ्दै जाँदा र उपचारमा जानु पर्दाखेरि चाहिँ कस्तो छ स्थिति त्यहाँको?
उपचार मैले अघि नै तपाईँलाई भने, हामी जस्तो स्थानीय तह हामीसँग प्रयोगशाला छैन, हामीसँग प्रयोगशालामा काम गर्ने जनशक्ति, प्राविधिक जनशक्ति स्वास्थ्यको छैन, हामीसँग अक्सिजन सिलिन्डर छैन, हामीसँग भेन्टिलेटरको त कल्पनै गर्न सकिँदैन, सुविधा सम्पन्न भवनहरू छैन।
हजुर।
हामीले चाहिँ त्यस्तो अवस्थामा कसरी सङ्क्रमितहरूको उपचार र उनीहरूलाई चाहिँ त्यो रोगको निदान गराउन सकिन्छ, अत्यन्तै जोखिम छ। र पनि स्थानीय तह घस्रेको छ। स्थानीय तहले आफ्नो बलबुताले भ्याएको स्रोत साधनको परिचालन गरेर हामीले कुवा खन्ने पैसा, हामीले बाटो खन्ने पैसा, विद्यालयको शिक्षकलाई तलब खुवाउने पैसा कटाएर अहिले कोभिड नियन्त्रण रोकथाममा काम गरेको छ स्थानीय तहले। यदि स्थानीय तह चुप लागेर बस्ने हो भने सङ्घीय सरकारले एक मिनट पनि यो काममा अगाडि बढ्न सक्ने स्थिति देखिँदैन। प्रदेश सरकार र सङ्घीय सरकारले हामीलाई स्रोत साधनको व्यवस्थापन गरेको छैन। अहिलेसम्म हामीले स्रोत साधन प्राप्त गर्न सकेका छैनौँ। अरबौँ पैसा मुलुकको खर्च हुँदा पनि स्थानीय तहले 5 रुपियाँ प्राप्त गर्न नसक्दा कसरी स्थानीय तहले व्यवस्थापन गर्न सक्छ, कसरी चाहिँ कोभिडको नियन्त्रण रोकथाम हुन सक्छ, यो अत्यन्त चुनौतीको कुरा छ।
भनेपछि हामीले सङ्घीय सरकार र प्रदेश सरकार जुन ठाउँमा अलिकति जनघनत्व छ त्यहाँ अलिकति केही कम सङ्क्रमण देखिएको भन्ने आधारमै यो सङ्क्रमणको तह घटेको भन्ने त एउटा भ्रम जस्तै देखियो त्यसो भए त।
यो सङ्क्रमणको तह घटाउने, अब सरकारको लागि सङ्क्रमणको तह त्यसको चाहिँ मापनको प्रतिशत घटाउने हो भने त परीक्षण घटाए त्यो सबै कुरा घट्छ, सरकारलाई सजिलो चाहिँ परीक्षण घटाउँदा हुन्छ। तर परीक्षण जति बढायो त्यति नै मात्रामा चाहिँ यो चाहिँ सङ्क्रमित सङ्ख्या बढ्ने स्थिति छ।
हजुर हजुर
मैले चाहिँ प्राप्त गरेको अनौपचारिक जानकारी अनुसार मैले अघि तपाईँलाई जोड्न खोजेँ, मेरोमा 54 जनाको चाहिँ PCR परीक्षण गर्दाखेरि 19 जनामा सङ्क्रमण देखिएको छ आज। अब 54 जनाको गर्दा 19 जना देखियो भने यो राष्ट्रिय तथ्याङ्कको भन्दा पनि अझ बढी देखिन्छ।
हजुर
भोलि यसको दायरालाई बढायो भने अझ धेरै बढ्ने स्थिति छ।
हजुर हो हजुर।
त्यसैले चाहिँ हामी चाहिँ थोरै मान्छेको परीक्षण गरेर थोरै सङ्ख्या सङ्क्रमित भयो भनेर खुसी हुने परिस्थिति छैन। अझै पनि जोखिम ग्रामीण क्षेत्रमा चाहिँ अगाडि बढेको छ, यो चाहिँ सल्किरहेको स्थिति छ।
यद्यपि यति सबै चुनौतीहरूका बावजुद पनि अब हामी आफै स्वयं नागरिकले पनि सजगता अपनाउनुको विकल्प त छैन। तपाईँ आफ्ना गाउँपालिकाका आफ्ना आम नागरिकहरूलाई केही भन्न चाहनुहुन्छ?
होइन, मैले मेरो स्थानीयवासीहरूलाई, मेरो गाउँपालिकाभित्रको चाहिँ नागरिकहरूलाई मैले प्रत्येक टोल बस्तीमा पुगेर प्रत्येक स्वास्थ्य संस्थामा आफैले चाहिँ स्वास्थ्य सामग्रीहरू व्यवस्थापन गर्ने, म आफ्नै सवारी साधन प्रयोग गरेर बिरामीहरूलाई आवश्यक पर्दा ओसार पसार गर्ने, स्वास्थ्य कर्मीहरूलाई ओसार पसार गर्ने, प्रत्येक टोलमा औषधि पुर्याउने लगायतको सचेतीकरणको काम सुनकोसी गाउँपालिकाले गर्दैछ।
हजुर
गाउँपालिकाले जुन अभियान चलाएको छ कोभिडबाट बच्नको लागि हामी आफै संयमित हुने, आफै सुरक्षित रहने, सुरक्षा मापदण्ड अपनाउने जुन एउटा चाहिँ प्रचार प्रसार हामीले सुरु गरेका छौँ, त्यसमा साथ दिन म सम्पूर्ण सुनकोसी गाउँपालिकावासी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्छु।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सुनकोसी गाउँपालिकाका अध्यक्ष रुद्रप्रसाद अधिकारी र सुनकोसी गाउँपालिकामा यति बेला PCR परीक्षण गर्न पनि समस्या रहेको छ। जुन PCR परीक्षणको लागि स्वाब सङ्कलन गरिन्छ त्यसको नतिजा आउनको लागि मात्र पनि 3 दिन लाग्छ, कम्तीमा पनि 3 दिन लाग्छ भनेर उहाँले हामीलाई जानकारी गराउनुभयो। उक्त ओखलढुङ्गामा स्वाब परीक्षण गरेर त्यहाँ त्यसपछि जिल्ला अस्पतालमा ल्याएर त्यहाँबाट टेकु अस्पतालमा ल्याएर मात्र परीक्षणको नतिजा थाहा हुने र त्यति बेलासम्म होम आइसोलेसनमा बस्न भनिए पनि तर सङ्क्रमण त्यही कारणले पनि फैलिएको र जति मात्रामा हुनुपर्ने हो परीक्षण त्यति मात्रामा परीक्षण हुन नसकिरहेको भनेर हामीलाई जानकारी गराउनु भयो। यद्यपि उहाँले सङ्घ सरकार र प्रदेश सरकारले पनि यसमा अलिकति ध्यान दिनुपर्ने, आफूलाई जुन मात्रामा सहयोग आउनुपर्ने थियो स्वास्थ्य क्षेत्रमा अक्सिजनका सिलिन्डरहरू नभएको भन्ने हामीलाई जानकारी गराउनु भएको छ।